फाइनली साथीहरु, फेसबुकको नयाँ अपडेट आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर स्टोर फ्रन्ट है त। सो यो क्रिएटर स्टोर फ्रन्ट भनेको के हो, आजको भिडियोमा म तपाईलाई पुरै जानकारी दिन गइरहेको छु। यो नयाँ अपडेट चाहिँ 2025 देखि नै लागू भएको र अहिले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा सेटअप भन्ने आइसकेको छ है त। यो हामीले सेटअप गरिसके पश्चात यसबाट हामीले कतिको बेनिफिट पाउन सक्छौँ, यो भनेको के हो, पुरै जानकारी दिन गइरहेको छु। सो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्रिप्सन, जो सब्सक्रिप्सनमा हामीले आफ्नो सब्सक्राइब गरेका साथीहरूलाई त्यहाँनिर भिडियो राखिदिन्थ्यौँ भने सो त्यस्तै यहाँनिर क्रिएटर स्टोर फ्रन्टमा पनि त्यही नै रहेको छ र योबाट सिधै साथीहरूकोमा नोटिफिकेसन जान्छ, त्यहाँबाट सिधै जोइन हुन सक्नुहुनेछ है त। सो आज म तपाईहरुलाई यो सेटअप गरेर देखाउँछु। अब फाइनली यहाँनिर देख्न सक्नुहुन्छ यो सब्सक्रिप्सन हट्छ र यहाँनिर यो क्रिएटर स्टोर फ्रन्ट भन्ने बस्छ है त। तपाईहरु पनि फेसबुकमा काम गर्दै आइराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर हामीसँग जोडिनुहोला। म भिडियो सुरु गर्छु साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ सेटअप भन्ने त। अब सिम्पली तपाईहरुले चाहिँ यहाँनिर यसमा यसरी क्लिक गरिदिनु भयो भने सो यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, माथि अर्निङ मनी विथ क्रिएटर यहाँनिर देख्न सक्नुहुन्छ स्टोर फ्रन्ट भनेको छ। यो चाहिँ यहाँनिर सिम्पल एउटा भिडियो बनाएर पनि देखाइदिएको छ। सिधै अब मैले यहाँनिर यो सेटअप गर्न बित्तिकै म तपाईहरुकोमा पनि नोटिफिकेसन पठाउँछु। सो तपाईहरुले पनि एक्सेप्ट गर्न सक्नुहुन्छ। यहाँनिर सिम्पल देखाइरहेको छ। सिधै अब तपाईहरुले चाहिँ यहाँनिर अनलक गर्न सक्नुहुन्छ। यबाट पनि हामीले के केबाट कमाउन सक्छौँ है त। सो त्यसको लागि सिधै तपाईहरुले चाहिँ यहाँनिर साइन अपमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथ अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुको एउटा इमेल माग्छ, त्यस पछाडि तपाईको मोबाइल नम्बर माग्छ। सो तपाईहरुले चाहिँ मोबाइल नम्बर र आफ्नो इमेल हालिदिनु होला। सो मैले यहाँनिर हालिसकेको छु। अब सिधै म यहाँनिर देख्न सक्नुहुन्छ म तल कन्टिन्यूमा क्लिक गरिदिन्छु। यसमा कन्टिन्यूमा क्लिक गरिसके पश्चात साथीहरु तपाईले आफ्नो सब्सक्राइब गर्ने साथीहरूलाई अथवा भिडियोको प्राइस कति राख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले चाहिँ यसमा यसरी क्लिक गरिदिन, तल डलरको अप्सन देखिरहेको छ, यसमा यसरी क्लिक गरिदिनु। यहाँनिर कति डलर राख्न चाहनुहुन्छ त्यही अनुसारले राख्नु होला। यहाँनिर जस्तै $9, $24 यहाँनिर देख्न सक्नुहुन्छ 200 डलरसम्म रहेको छ। सो मैले चाहिँ लो प्राइसमा राखिदिएको छु मेरो जो सब्सक्राइब साथीहरूलाई। सो यहाँनिर लो प्राइसमै छ। अब सिधै मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यू गरिदिन्छु। यसमा यसरी कन्टिन्यू गरिदिन्छु। यसमा कन्टिन्यू गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईहरुले चाहिँ यो नोटिफिकेसनलाई सेयर गर्नुपर्ने हुन्छ। Congrats, your store front is setup and running भनेको छ। So promote your store front भनेको छ। त्यसपछि चेक your notification setting भनेको छ। अब मैले यहाँबाट यहाँनिर देख्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ यहाँबाट डन गरिदिनु। फाइनली साथीहरु मैले क्रिएटर स्टोर फ्रन्ट सेटअप गरिसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ स्टार, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्रिप्सन, त्यसपछि कन्टेन्ट मोनिटाइजेसन, यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर स्टोर फ्रन्ट, यो पनि यहाँनिर यो टुलमा चाहिँ यहाँनिर सेटअप भइसकेको छ त। यस्तै तरिकाले तपाईहरुले पनि क्रिएटर स्टोर फन्ड चाहिँ त्यहाँनिर सेटअप गर्नुहोला र योबाट भनेको तपाईहरुले त्यहाँनिर भिडियो बनाएर हालिदिनु पर्ने हुन्छ। अब जस्तै म यसमै क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ भिडियो अर्निङ भनेको छ अनि अप्रोमेक्स अर्निङ भनेको छ। अब तलतिर देख्न सक्नुहुन्छ कम्प्लिट रिक्वेस्ट भनेको छ है त। सो तपाईहरुले चाहिँ एउटा भिडियो बनाउनु भयो, केही इन्फर्मेसन भिडियो बनाउनु भयो भने तपाईहरुले चाहिँ यहाँनिर एड भिडियोमा यसमा हालिदिनु भने जो साथीहरूले त्यहाँनिर तपाईको नोटिफिकेसन जान्छ त्यसमा चाहिँ साथीहरूले क्लिक गरेर जोडिनु भयो भने मस्ट इम्पोर्टेन्ट भिडियो छ भने जो सब्सक्राइब गरेका अथवा यसमा जोडिएका साथीहरूले मात्र त्यो भिडियो हेर्न पाउनुहुनेछ। र मैले पनि यहाँनिर अब भिडियो यो एकदमै फेसबुक सम्बन्धीकै महत्त्वपूर्ण भिडियोहरू यहाँनिर राखिदिन्छु। सो तपाईहरु पनि यहाँ भिजिट गरेर तपाईहरुले हेर्न सक्नुहुनेछ है त। र योबाट भनेको हामीले जो भिडियोबाट कमाउन सक्छौँ, जसले सब्सक्रिप्सन गर्यो सब्सक्राइब गर्यो भने मात्र कमाउन सकिन्छ। त्यो जो भिडियोबाट कमाउने कुरा त अर्को कन्टेन्ट मोनिटाइजेसनबाट हो। सो योबाट भनेको व्यक्तिले सब्सक्राइब गर्यो, व्यक्ति जोडियो भने मात्र योबाट कमाउन सकिन्छ है त। सो यो भिडियो हेरेर साथीहरू तपाईहरुले क्लियर बुझिसक्नु भएको छ र बुझ्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। यस्तै यस्तै जानकारीमूलक फेसबुक सम्बन्धीको भिडियो हेर्न चाहनुहुन्छ भने सो हामीलाई फलो र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी भेट्नेछौँ साथी फेरि अर्को नयाँ भिडियोमा।